होइन नि, यिनी पनि बाबा जस्तै आइछिन् त।
हो।
आमै नि मेरो छोरी आऊ।
जाऊ मम्मी जाऊ।
यति धेरै बुझ्ने छिन्।
अब त खुसी हो नि। वाह।
साथीहरू, यसरी छोरी सुतिराखेको टाइम चाहिँ ठ्याक्कै रातको 12 बजिसकेको थियो। अनि त्यही बेला चाहिँ बुढीलाई चाहिँ सुत्केरी व्यथाले चाहिँ च्याप्दै गइराखेको थियो। अनि अन्तत धेरै च्यापिसकेपछि चाहिँ हाम्रो उहाँ चाहिँ घरबेटी दिदी हुनुहुन्छ, उहाँले चाहिँ धेरै कुराहरू चाहिँ हेल्प गर्नुहुन्छ सधैँ। र यसपटक पनि उहाँले चाहिँ धेरै कुराहरू सोध्नुभयो र उहाँले चाहिँ अब हस्पिटल जाउँ भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि अर्को दिदी चाहिँ एम्बुलेन्स लिन जानुभयो। अनि दुवैजना दिदीहरूले चाहिँ एम्बुलेन्स लिएर चाहिँ म एम्बुलेन्समा बुढीलाई चढाएर गएँ। अनि उहाँहरू चाहिँ आफ्नो स्कुटरमा चाहिँ आउनुभयो र त्यसरी चाहिँ बुढीलाई तत्काल हामीले चाहिँ हस्पिटल लगेका थियौँ साथीहरू।
हेलो साथीहरू, नमस्कार। हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म चाहिँ दिल तपाईहरुको माझमा उपस्थित भए। अनि के छ साथीहरू, सबैजना चाहिँ सन्चै हुनुहुन्छ होला? यता आयो यता। ल, अनि के छ साथीहरू, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै छौँ। र लामो समयपछि तपाईहरुको पर्खाइ घटी मेटाउँदै आज चाहिँ स्पेसल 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 भिडियो चाहिँ बन्दैछ। अनि तपाईहरुलाई थाहा नै छ, इन्ट्रो हाइलाइट हेरेर पनि तपाईहरु थाहा पाइसक्नु भएको छ कि आजको भिडियो के विषयमा छ भन्ने कुराहरू। अनि धेरैजनाको चासोको विषय, धेरैजनाले चाहिँ सोध्नु भएको कुरा चाहिँ तपाईहरुको बेबीको डेट चाहिँ पुगेको होइन र कटिसक्यो, कहिले चाहिँ बेबी हुने हो, अथवा बेबी भयो कि भएन भनेर चाहिँ धेरैजनाले चाहिँ म्यासेज अथवा फोन गरेर चाहिँ हामीलाई सोधिरहनु भएको थियो। र तपाईहरुको ती म्यासेज फोनहरूलाई चाहिँ हामीले पनि रिप्लाई दिन सकिरहेका थिएनौँ, किनभने हामीलाई पनि थाहा थिएन के अरे डेट चाहिँ कहिले हुन्छ भन्ने, डेट चाहिँ फिक्स डेट चाहिँ कहिले हुन्छ भन्ने कुरा हामीलाई पनि त थाहा थिएन हैन। अनि फाइनली रूपमा चाहिँ आज अर्थात् भिडियो चाहिँ आज बन्दैछ, तर हिजोको दिनमा चाहिँ हामी हस्पिटल राति 12 बजे चाहिँ हस्पिटल पुग्यौँ। र हस्पिटल पुगिसकेपछि त्यहाँ चाहिँ के कस्तो भयो त्यो कुराहरू चाहिँ यो भिडियोमा समावेश गर्नेछौँ। सँगै के जन्मियो भन्ने पनि उत्सुकता छ नि त हैन। अनि त्यो बारेमा पनि यो भिडियोको अन्तिममा चाहिँ मैले भन्नेछु। अनि के के हुन्छ हस्पिटलमा, के के कुराहरू चाहिँ हस्पिटलसँग पर्मिसन लिएर चाहिँ देखाउन मिल्छ, त्यो कुराहरू चाहिँ सबै देखाउनेछौँ। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र धेरैजनाले चाहिँ खोजेको रोजेको भिडियो पनि हुनसक्छ सायद हैन। अनि त्यो कुराहरू चाहिँ देखाउनेछौँ। अनि साथीहरू त्यही हो, मैले चाहिँ अब यो विषयमा चाहिँ भिडियो, यो विषयमा चाहिँ इन्ट्रो बनाउन सकिरहेको थिएन कि, किनभने अब त्यति बेला चाहिँ अब रातको समय पनि थियो, सँगै भोलिपल्ट चाहिँ अब छोरी सानी छिन्, अनि छोरीलाई भेट्न जाने, रुममा भेट्न जाने, अनि कहिले हस्पिटलमा आने गर्दाखेरि चाहिँ मैले भिडियोमा इन्ट्रो बनाउन पाएन कि साथीहरू। त्यही भएर चाहिँ आज फाइनल्ली 24 घन्टापछि हामी घर फर्किएका छौँ र घरबाट चाहिँ मैले आफ्नै गाउँघरबाट चाहिँ भिडियोको इन्ट्रो चाहिँ बनाएँ। बाँकी भिडियो चाहिँ तपाईँले हस्पिटलको भिडियो भ्लग चाहिँ तपाईँले यो भिडियोमा चाहिँ हेर्न सक्नुहुनेछ। अन्तिमसम्म हेर्नुहोला है त।
अनि साथीहरू, हामी बाबा छोरी चाहिँ गिफ्ट लिएर अथवा केक लिएर चाहिँ हामीले न्यू बेबीको पर्खाइमा थियौँ। अनि बुढीको त्यो छटपटा अनि बुढीको त्यो पीडा चाहिँ असह्य थियो हैन, त्यो मैले बुझेको छु, महसुस गरेको छु। तर पनि नयाँ बेबी जन्मिएपछिको त्यो खुसी बाँड्नको लागि चाहिँ छोरी र म चाहिँ रेडी भएर चाहिँ बाहिर बसिरहेका थियौँ। अनि करिब करिब 1 घन्टापछि चाहिँ हामीलाई खुसीको उपहार चाहिँ आयो है त साथीहरू।
ल। छोरा भएको है। पहिला के छ?
छोरी।
नानी भने जस्तो भएको छ नि। ल, बधाई छ। बाबु नानी।
भने जस्तो।
होइन नि। यिनी पनि बाबा जस्तै आइछिन् त।
हो। ल, बधाई छ।
तिमीलाई पनि बधाई छ।
फाइनल रूपमा चाहिँ हाम्रो न्यू बेबी आइसकेपछि घरबेटी दिदी अनि अर्को बिना दिदी चाहिँ खुसी भएर घर गएर चाहिँ भात पकाएर अनि सुत्केरी खाना सबै रेडी बनाएर चाहिँ यहाँ लिएर चाहिँ बुढीले खुवाउँदै हुनुहुन्छ। म त यता न उता होइन, म यति धेरै तनावमा थिएँ, मलाई त्यो केही कुराहरू पनि दिमागले चाहिँ सेटअप भएको थिएन कि। अनि त्यसपछि मैले चाहिँ खाना साना उहाँले दिएको खाना खुवाएर मैले चाहिँ बुढीले अलिकति डक्टर भनेअनुसार चाहिँ बसेपछि रगत चाहिँ जाम हुन्छ भनेर चाहिँ भन्नुभएको थियो नि त। त्यही भएर चाहिँ मैले मर्निङ वाक जस्तो होइन अलिकति मैले चाहिँ उनलाई एक्सर्साइज चाहिँ गराइरहेको थिएँ।
हर्रोमा हुन्छ आमा, यो के हो? यो नि यो सुकेकोमा हुन्न नि। छ क्या आमा? खै हलाउनुहोस् त। छ आमा? अलिअलि छ नि। साथीहरू, अहिले चाहिँ म दाङको यो तपाईँहरूले देखिरहनु भएको छ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो बाहिर आएको छु। अनि त्यही हो साथीहरू, बुढी चाहिँ अब यो सुत्केरी अवस्थामा चाहिँ प्रेसर लो छ भनेर चाहिँ डक्टरले भन्नुभएको थियो कि। अनि त्यही भएर चाहिँ मैले प्रेसर लो भएपछि अब के के खानुपर्छ भन्ने चाहिँ मैले डक्टर सोध्दै गर्दाखेरि अनारको जुसहरू, फलफुलहरू, केरा, स्याउ, सुन्तला, अनि त्यति मात्रै नभएर माछा मासुको झोलहरू, अझ गेडागुडीहरू चाहिँ खानुपर्छ भनेर चाहिँ भन्नुभएको थियो कि। त्यही भएर चाहिँ अहिले मैले यहाँ चाहिँ फलफुलहरू चाहिँ लग्नको लागि म यहाँ आएको छु। यता चाहिँ दाइले नरिवलको पानी चाहिँ म लग्ने भनेर चाहिँ भनिसकेपछि दाइले यता रेडी बनाउँदै हुनुहुन्छ। अनि मैले के अरे स्याउ पनि लग्नेछु। अब चाहिँ मैले स्याउ लग्नु पर्यो। यति अट्छ होला होइन आधा केजीमा। ठिक छ दाइ, मेरो कति भयो यो र यो?
360 दिनु, 365 भयो, 360 दिनु।
ल यही निकालिदिनु, ए 500को निकालिदिनु।
अब चाहिँ साथीहरू फाइनली रूपमा चाहिँ छोरीलाई मैले आमासँग चाहिँ भेट गराउँदैछु। अनि त्यसपछि के हुन्छ यो भिडियो हेर्नुहोस् है त।
जाम छोरी,
उताबाट चाहिँ बुढी आउँदैछिन् अनि यताबाट चाहिँ हामी कोसीले लगेर चाहिँ जाँदैछौँ।
आमै मेरो छोरी आऊ।
जाऊ मम्मी जाऊ,
रोया
मम्मीको लागि खेलेको खेले यो छोरीको तर्फबाट।
रोया निरला।
ल ल
मेरो छोरी बाबा छोरीले के ल्याइदियो बाबु भाइ र मम्मीलाई?
दे तिमीले खोला त, मलाई के ल्याइदिएको छन् छोरीहरूले भनेर दे. मेरो छोरीले के ल्याइदिएको छ?
साथीहरू म चाहिँ हिजो बेलुका राति 12 बजे व्यथा सुरु भयो नि त, अनि मेरो छोरी चाहिँ सुतिराखेकी थिइन्, अनि उनलाई छोडेर आएको होइन। अहिले पनि पुरै म रोएपछि मेरो छोरी रोइहाल्छिन् होइन, मन चाहिँ रोइराखेको छ।
नो नो नो
अनि यहाँ चाहिँ भेट्न आएको छन्, मेरो छोरी चाहिँ भेट्न आएको छु, तर पनि मेरो छोरी यति भाग्यमानी छ होइन, त्यो भनेर पनि साध्य छैन होइन।
मान्दिने।
मलाई खोजिदिनिन्, यति धेरै बुझ्ने छिन्,
अब त खुसी हो नि छोरी। हेर हेर, मम्मीले माया गरिदियो न, मम्मीले जो गरिदियो त, मम्मीले जो गरिदियो, खै दिउ न, मम्मीले जो गरिदियो, जो गरिदियो, मम्मीले माया गरिदियो, मम्मीले माया गरिदियो त नि।
माया गरिदियो
अब सन्तानको रहर पनि सक्यो नि, पुग्यो नि भने जस्तो भयो कि होइन? अलि भने जस्तो भयो कि भएन?
भयो।
अब त ढुक्क भयो नि। अब छोरी पनि ठुलो भइरहेछिन्, कम बुझ्छिन्। आज यति बच्चा रुने हो नि त, एकचोटि रुइनिन् निकान्छे, एकचोटि रुइनिन्।
मेरो छोरी चाहिँ के लिएर आएको रहेछ खै?
खै हेरौँ, खै हेरौँ, हेरौँ हेरौँ, मम्मीले दिएको खाने खाने भाइ। वा
के लेख्या छ? Welcome baby.
baby love.
बाबुलाई नि ऐ ताली पड्कान्छी मेरो छोरी खै ताली।
ताली ल, ताली ताली ल।
यत्रो टाइम छोडेर पनि उनी रुने भन्ने थाहा छैन क्या होइन, उनलाई यति धेरै ज्ञानी छिन्।
बरु तिम्रो मन यति छ होइन, मेरो छोरी कम ज्ञानी छी। ल यस्तो बस्ने। अब खै यसको त्यो काट्ने, काटेर पहिले छोरीले खुवाइदिन्छु, मामुलाई खुवाइदिन्छु है। त्यही दे मम्मीलाई। अब मम्मीले फेरि तिमीलाई, मम्मीले फेरि तिमीलाई दे, छोरी खुवाइदियो।
ल
खाऊ।
मेरो छोरीले आजदेखि के पाएको छ? साथी।
ए अझै खुवाइदिने।
बाई पायो नि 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 अँ भन। साँच्चै नि त्यस्तो खोज्दै खोजेँ नि,
मलाई त वास्ता गरेको थिएँ नि।
साँच्चीकै भगवान्ले चाहिँ मेरो छोरीले चाहिँ यति धेरै बुझ्छिन्, यति धेरै बुझ्छिन् होइन, मैले त्यो कल्पना पनि गर्न सक्दिनँ कि।
अलि माथि एउटा
नत्र भने त हिजो बेलुका हामी दुवैजनाले छोडेका अहिलेसम्म चाहिँ आफू अन्टीसँग बसिराखेँ, हामीलाई वास्ता नै छैन। अनि एक्कासी देख्दा चाहिँ मलाई देख्दा चाहिँ रुन्छिन् कि जस्तो लाग्थ्यो, त्यो पनि नै रोएकै छैनन्।
यहाँनिर म एउटा भन्न चाहन्छु, जस्तो धेरैजनाले चाहिँ भन्नुभएको थियो कि छोरी सानी छी होइन, के गरेको यस्तो भनेर भन्नुभएको थियो। त्यस विषयमा चाहिँ हामीले चाहिँ भिडियो मार्फत यसभन्दा अगाडि पनि जानकारी दिइसकेका छौँ र धेरैजनाले चाहिँ थाहा पाइ पनि सक्नु भएको छ। र हामी लामो समयको पर्खाइलाई अन्तत आज चाहिँ हामी सफल भएका छौँ र हाम्रो चाहिँ बेबी आइसकेका छन्। अनि त्यही हो साथीहरू, अहिले चाहिँ हाम्रो बेबी र मम्मीको चाहिँ स्वास्थ्य अवस्था चाहिँ एकदम राम्रो छ, नर्मल भयो।
स्वास्थ्य अवस्था राम्रो छ।
त्यो नै एकदम खुसीको कुरा हो। हामी चाहिँ हिजो छोरीलाई छोडेर आउँदाखेरि चाहिँ के होला कसो होला भनेर एकदम तनावमा थियौँ नि त। त्यो तनाव चाहिँ हाम्रो अहिले चाहिँ अलिकति केही हदसम्म चाहिँ कम भएको छ। र अर्को कुरा, अर्को बेबी आइसकेपछि छोरीलाई चाहिँ तपाईँहरूले अलिकति माया गर्नुहोला, धेरै कुराहरू केयर गर्नुहोला भनेर भन्नुभएको थियो। त्यो कुराहरू चाहिँ हामीले बुझेका छौँ। हामीले छोरीलाई कहिले पनि केही कुरामा चाहिँ कमी हुने दिने छैनौँ होइन। यो कुराहरू चाहिँ हामीले तपाईँहरू माझमा हामीले भन्यौँ र गर्ने पनि छौँ। र बुवा आमाको कर्तव्य भनेको छोराछोरी बराबरी, त्यो भएको कारणले छोरीलाई चाहिँ हामीले केही कुरामा पनि कमी राख्ने छैनौँ।
अझ नयाँ बेबीलाई भन्दा हामीले चाहिँ उहाँ हाम्रो छोरीलाई चाहिँ फोकस गर्नुपर्छ,
फर्स्ट जसले जे भने फर्स्ट भनेको फर्स्ट हो होइन,
त्यो पनि हो। अनि अर्को कुरा फेरि सानो बेबी त 6 महिनासम्म त्यति धेरै सुत्ने, मैले दुध खुवाउने त्यसपछि सुत्ने भइहाल्छ।
सुट्ने हुन्छ नि त होइन।
यो बढी चाहिँ मेरो छोरीलाई केयर गर्नुपर्छ, त्यसैले हामीले छोरीलाई बढी केयर गर्नेछौँ। अनि मेरो छोरी अनि बाबा अनि आन्टी भएर चाहिँ केक लिएर आउनु भयो रहेछ, सरप्राइज लिएर। मलाई चाहिँ एकदम मन यति धेरै रोएको थियो पहिलेदेखि।
अनि कस्तो लाग्यो?
मेरो छोरी टाढाबाट नै मेरो छोरी देख्दा मलाई एकदम मन रोएको थियो। अनि मेरो छोरी रुन्छिन् कि जस्तो लागेको थियो, तर रोएनिन् होइन।
झन् मम्मी रोएर होइन,
यति धेरै खुसी छु, यति धेरै खुसी छु। अनि म अहिले जन्मेदेखि चाहिँ अहिलेसम्म एक रात पनि छोडेको छैन नि त। अनि आज छोड्दैछु, मलाई धेरै नै गाह्रो भइराखेको छ। तर उसको बाबासँग चाहिँ छोरी रहन्छन्, ढुक्क छ छोरीसँग, छोरी चाहिँ बाबासँग रहिहाल्छिन्।
मसँग
त्यही हो साथीहरू, हाम्रो चाहिँ बेबी बोय आइसकेको छ। हजुरहरूले यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि
हामी यसपछि के हुन्छ प्रोसेसहरू के के कुराहरू हुन्छ त्यो कुराहरू चाहिँ हामी भन्ने नै छौँ, जानकारी दिनेछौँ। किनभने हामीलाई धेरैजनाले चाहिँ चासोको रूपमा पनि लिनुभयो, धेरैजनाले चाहिँ शुभकामना पनि दिनुभयो, सबैले धन्यवाद छ। अब
हाम्रो चाहिँ आमा पनि आइसक्नु भएको छ रोल्पाबाट। अहिले चाहिँ हाम्रो बेबी कहाँ छ त? उसको हजुरआमासँग।
आमाले चाहिँ हजुरआमाले हेरिरहनु भएको छ। त्यही हो साथीहरू,
मैले के खानुहुन्न होला,
हो थोरै खायौँ नि
यति खान्छु ल छोरीले
यहाँ
यति चाहिँ खाएँ ल। मेरो छोरी र मेरो छोरीले सरप्राइज उसको भाइ र मलाई भेट्न आएको यति चाहिँ खाएँ। खाना मिल्छ कि मिल्दैन त्यो चाहिँ थाहा छैन, यति चाहिँ खाएँ।
साथीहरू, अब चाहिँ मैले हजुर आमासँग चाहिँ भेट गराउँदैछु र नयाँ बेबीसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ छोरीलाई भेट गराउँदैछु। उनको बाबु जन्मिएको छ, बाबुलाई चाहिँ माया गर्छन् कि गर्दैनन्, के भन्छन्, यो भिडियो पनि हेर्नुहोस् है।
चिन्यौ? चिन्यौ? बुइलाई चिन्यौ? बुइलाई? हँ? बुइलाई चिन्यौ? हेर। जो गरिदिउ न बुइलाई। जो गरिदिउ, जो गरिदिउ। ल। माया गरिदिउ। हो ल, माया गरिदिनु माया।
साथीहरू, मैले चाहिँ छोरीलाई आमासँग, न्यु बेबीसँग अनि हजुरआमासँग भेट गराइसकेपछि अहिले चाहिँ म लिफ्ट चढेर चाहिँ म फेरि पनि रुमतिर फर्कँदैछु। केही घन्टा चाहिँ उनीहरूसँगै, आमाहरूसँगै, उहाँहरूसँगै राखेर। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यति मैले तपाईँमा चाहिँ अपडेट गराएँ। बाँकी चाहिँ अरू भिडियोमा चाहिँ के हुन्छ कसो हुन्छ, अनि त्यसपछि डक्टर भनेअनुसार चाहिँ आमा छोराको चाहिँ स्वास्थ्य एकदम राम्रो छ, अहिलेसम्म चाहिँ नर्मल डेलिभरी भयो। अनि त्यही हो साथीहरू, बाँकी भिडियो चाहिँ अर्को भिडियोमा है त।